Hello guys, welcome back to another day and another vlog. I hope you are fine there and I am also fine here. Today I am at home and I am starting today's vlog right from here. I hope you like this video. If you like this video, please like, comment and share. Don't forget to subscribe if you are a new guy in my channel. I want to show here natural beauty vlog today. You can see here. ल त्यो गाइजहरू, अनि आजलाई भिडियो चाहिँ यस्तै रहन्छ है त। ल कस्तो लाग्छ प्रतिक्रिया दिन्छु नबिर्सिनु होला, च्यानल सब्स्क्राइब गरिदिनु होला भन्न चाहन्छु र मलाई मनपर्छ भन्ने पनि आशा छ। मैले अघि नै भनिहालेँ। अनि अहिले चाहिँ बिहान बिहानको समय छ अस्तिरको जस्तै, र अस्ति र बिहान बिहानको समयमा मैले भिडियो बनाइदिइहालेको छु। ल गाइजहरू, नि अब चाहिँ आलु पनि रोप्ने बेला भइसकेको छ, किनभने कार्तिक लागिसकेको छ, अहिले चाहिँ बेला पनि भइसकेको छ। हामी चाहिँ आलु यहाँनिर रोप्छौँ, अस्ति नै पनि भनेकै थिएँ मैले। अनि रोप्ने बेला पनि भइसकेको छ। अब चाहिँ आज चाहिँ हाम्रो बुवा आलुको बिउ लिन जानुभएको छ। अहिले पानी परिराखेको ले बाटो बिग्रिराखेको छ, त्यही भएर गाडी पनि खासै आज फेरि ठ्याक्कै म यो ब्लग चाहिँ आज छठ पर्व हो, अनि पहिलोचोटि बनाउँदैछु छठ पर्वको पहिलो दिनै। पहिलोचोटि भन्दाखेरि पनि सायद म पनि भरे चाहिँ भोलि चाहिँ जान्छु होला अलिकति बाटोसम्म लिनको लागि। अनि त्यतिखेर पनि गएँ भने म त्यहाँको भिडियोहरू पनि राख्नेछु हजुरहरू सामु। कस्तो लाग्छ प्रतिक्रिया दिन्छ नबिर्सिनु होला। अब यस्तै छ साथीहरू गाउँतिरको एकदम लाइफ स्टाइल भन्नुपर्दाखेरि।
ए बा किनिदेऊ न भात भाते, ए बा किनिदेऊ न भात भाते।
कोदोहरू पनि अब पाक्ने बेला भइसकेको छ, भन्दा पनि पसाउने बेला भइसकेको छ, हेर्न सक्नुहुन्छ अलिअलि चाहिँ पसाउनु थालेको छ। अनि धानहरू पनि काट्नुपर्ने। यसपालि चाहिँ धान चाहिँ हामी मेसिन ल्याएर झाँट्ने कुराहरू भइरहेको छ। मेसिनभन्दा पनि सानो खालको पाउँछ यतातिर चाहिँ, ठेसर कि के भन्दा त्यो ट्र्याक्टरमा हुने हुन्छ, त्यो चाहिँ त्योभन्दा अलिकति सानो हुन्छ। अनि त्यसबाट झाँट्ने कुरा भइरहेको छ। अब काट्ने बेला पनि आइसकेको छ। अब तलतिर पनि झर्नुपर्ने छिटै, अब अलिकति टाइम पनि छैन साथीहरू। अनि आज चाहिँ हामीले बिहानै घाँसहरू काटेर ल्यायौँ मम्मी र म गएर। अनि हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ दुई बारी ल्याएको छौँ। अनि एकदमसँगले बिहान बिहानको मौसम अस्तिरको जस्तै योभन्दा अघिल्लो भिडियो जस्तै एकदम क्लिन छ साथीहरू। अनि यो चाहिँ हामीले यसपालि चाहिँ थोरै नै साग रोपियो, पानीहरू पनि खटाउँदैछौँ, थोरै रोपियो, अलिअलि मात्रै छ यसपालि। एकदम सबै कुराहरू प्रायः कम नै भन्नुपर्छ। तर धानहरू चाहिँ बेजोड तरिकाले नै फलेको, यतिको यतिको फलेको छ साथीहरू। मलाई आशा छ तपाईँहरूलाई भिडियो मनपर्छ। अनि मन पऱ्यो भने मैले सुरुमा भनिहालेँ लाइक, कमेन्ट र सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला। आगामी दिनहरूमा अझ राम्रो भिडियो ल्याउनेछु। गर्मी गर्मी पनि छ साथीहरू, एकदमसँगले हावा पनि चलिरहेको छ। अनि आज चाहिँ गाई गोरु म र बहिनी लान्छु होला सायद, म चाहिँ बाख्रा लान्छु होला मासतिर। बाघहरू पनि आउँछ, एकदमसँगले केयर गरेर चराउनु पर्ने हुन्छ। अनि लान्छु होला। र आजको भिडियो सायद मलाई लाग्छ आज र भोलि दुई दिनको हुन्छ कि सायद एकै दिनको हुन्छ, अब कतिको लामो हुन्छ त्यसपछिबाट थाहा हुन्छ साथीहरू। त्यही यहाँ चाहिँ अस्ति धान पनि खाएको छ थोरै यहाँ गोरुहरूले यो छेउमा चाहिँ, नत्र एकदम दामी छ यसपालि धान, एकदम हेर्नु न पहेँलो छ एकदम दामीसँगले कृषि चाहिँ। ल त्यही हो साथीहरू, आजलाई भिडियो यस्तै रहन्छ। कस्तो लाग्छ प्रतिक्रिया दिनु नबिर्सिनु होला। यहाँनिर चाहिँ हामीले हिजो भर्खर मात्रै तोरी छर्यौँ, यहाँनिर हेर्नु सक्नुहुन्छ तपाईँहरू पनि। यहाँनिर चाहिँ मैले चाहिँ जोतेँ अलिकति, म त्यहाँ सङ्गति जानुपर्ने थियो हाम्रो शनिबार, आज सङ्गति भएन खासमा चाहिँ, आज शनिबार हुनुपर्थ्यो सङ्गति, तर शनिबार चाहिँ सङ्गति हुन सकेन किनभने एकजना बाजे बित्नु भएको थियो हाम्रो गाउँमा चाहिँ। अनि उहाँको काममा जाँदाखेरि थोरै टाइम चाहिँ अलिकति, अनि त्यो साथीहरू एकजना बाजे चाहिँ बित्नु भएको थियो अस्ति, यो कुन बार, बिहिबारको कुरा हुनुपर्छ सायदै मलाई लाग्यो, बिहिबार सरी बिहिबार होइन शुक्रबार बेलुका बित्नु भएको रहेछ 7 बजीतिर। अनि शनिबार यहाँ चर्चमा कार्यक्रम भन्दा पनि सङ्गति हुनुपर्ने, साप्ताहिक सङ्गति हुन सकेन, त्यो चाहिँ त्यहाँ तल जानुपर्ने भएर। अनि तलतिरबाट पास्टरहरू पनि अलिकति ढिलो भन्दा पनि ठिक ठिक 9 बजीतिर अलिकति टाढै छ, कति 20-25 किलोमिटर टाढा अनि आउनुभएछ। त्यही भएर शनिबार चाहिँ यसपालि अनि एकदम रमाइलो भयो साथीहरू। बाँकी कुराहरू चाहिँ तर त्यहाँ बाजे बित्नु भएर एकदम के भन्नु अब अलिकति पीडादायक कुराहरू पनि हो, तर अब सबैको जाने बाटो एउटै हो साथीहरू। र उहाँ बाजेको निम्ति चाहिँ हजुरहरू पनि यदि क्रिस्चियन हुनुहुन्छ, नन क्रिस्चियन हुनुहुन्छ भने प्रार्थना गरिदिनु होला, उहाँहरू पनि एकदमसँग उहाँको परिवारलाई एकदम शान्ति होस् भनेर। अनि त्यही गाइजहरू, आज चाहिँ दिउँसो म लान्छु होला बाख्रा सायदै मलाई लाग्छ। अनि आज चाहिँ बुवा बजार पनि जानुभएको छ। अनि ल यस्तै छ यतातिर खबरहरू चाहिँ एकदम गुड छ। तोरी चाहिँ भर्खरै यहाँ छरियो। अनि अब अहिले फेरि सागहरू पनि एकदम चाहिने अवस्थामा छ, किनभने बिरामी के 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 भइरहन्छ क्या अहिलेको यो समयमा, मौसम चेन्ज हुने समयमा, त्यही भएर। तर यहाँ तोरीको साग यो बिरामी हुँदा पनि खानु नहुने हो, खानु हुँदैन, तर पनि अब तरकारीको आवश्यक पर्ने समय आइसकेको छ, त्यही भएर खास चाहिँ चाहिएको हो यो, नत्र भए चाहिँ त्यही पनि यो तोरीको साग त बजारतिर अहिले पनि किन्ने भने धेरै महँगो पर्छ, अहिले पनि पाउँछ सायदै मलाई लाग्छ, किनभने टनल लगाएर के गरेर बनाएको त्यता सागहरू उमारेको हुन्छ। हाम्रोतिर चाहिँ त्यो हुँदैन, हाम्रोमा चाहिँ मौसमै हुनुपर्छ अनि मात्रै हुन्छ साथीहरू। ल म चाहिँ घरतिर पनि लागेँ। अनि भिडियो कस्तो लाग्दैछ प्रतिक्रिया दिनुहोला। अनि आज चाहिँ म बिहान बिहानै घरैबाट भिडियो सुरु गरेँ र घरैबाट पनि अन्त गर्नेछु। ल एकदम घाम पनि लागिराखेको छ, गर्मी गर्मी पनि छ र गर्मीको बावजुद पनि भिडियो मैले बनाइराखेको छु। ल यतिको अबेला भन्दा पनि यतिको समय भएको छ अहिले चाहिँ टक्कसँगले, धेरै अबेला पनि भएको छैन, 11 11:30 हुन आँटेको छ अहिले चाहिँ। अनि घेरौलाहरू पनि छ तरकारीको लागि अलिअलि। यसपालि चाहिँ निबुवा एकदम थोरै छ, सबैले माया माया गर्छ। अनि फेरि यसपालि थोरै नै फलेको सकिसकेको छ निबुवा पनि। बाख्रालाई घाँस उन्डाइदिएको, बाख्राले सबै झारेर खाइसकेको अवस्था रहेछ अहिले चाहिँ। ल गाइजहरू त्यही हो, मैले अस्ति भिडियो यहीँबाट स्टार्टिङ गरेको थिएँ भने आज चाहिँ तल उताबाट स्टार्टिङ गरेँ र कहाँ इन्ड हुन्छ थाहा पनि छैन। यो टोइलेट बनाउनुको लागि खास भने मैले बालुवा ओसारिराखेको थोरै देखिँदो रहेछ, तर धेरै छ। बालुवा बोक्नै नसकिने, अलिकति नै 50 किलो हुन्छ एक बोरा नै झन्डै, त्यही भएर धेरै गोरो ट्र्याक्टरले आउने भएको भए चाहिँ ठिक हुन्थ्यो। अब सायदै आउँछ होला। अस्ति त पोहोर परार त हामीले यतातिर रोड पनि खनेको थियौँ, अनि अब आउँछ होला। र इँटाहरू चाहिँ यहाँनिर छ है, अनि त्यतातिर बनाउनु पर्ने टोइलेट चाहिँ साथै। अनि यहाँनिर बोझाहरू पनि रोपेको छ हामीले थोरै थोरै औषधि हुन्छ भनेर। यतातिर चाहिँ अमिलो घारी भइहाल्यो साथीहरू। त्यो साथीहरू ल अहिलेलाई भिडियो यति नै राखौँ, फेरि एकछिनपछि भेट्नेछौँ हामी। पुरै पानी आउला जस्तो भइरहेको छ हेर्नु, अन्धकार, हावा पनि चलिरहेको छ एकदम। भिडियोमा गुहार गुहार सुनिराख्नु भएको होला। र एकछिनपछि भेट्नेछौँ फेरि साथीहरू। अहिलेलाई चाहिँ यहीँनिर एकछिन स्टप गरौँ भन्दै स्टप गर्दछु है त। ल अलराइट गाइजहरू, अनि फेरि पनि welcome back छ यहाँहरूलाई मेरो डेली भ्लगमा। फेरि पनि मैले जोडिसकेको छु भिडियो बिहानैसँग। बिहान चाहिँ मैले खासै बनाउनु पाइनँ, अनि अहिले चाहिँ दिउँसोखेरिको समय छ, 3 जति बजेको छ अहिले चाहिँ। अनि त्यही हो सायद साथीहरू। अनि म गोठाला जान्छु भनेको थिएँ, तर जानु चाहिँ पाइनँ, किनभने घरमा पनि कोही हुन्न, घरमा पनि एकजना बस्नुपर्ने हुन्छ। अनि मारा बहिनीले चाहिँ बाख्रा र गोरु लगिसक्नु भएको छ, म चाहिँ जानु पाइनँ, सरी फर that. अनि त्यो साथीहरू ल म चाहिँ घर बस्नुपर्ने हुन्छ, किन भन्दाखेरि मैले अघि भन्न छुटाएँ त्यो धानहरू हेर्नुपर्ने हुन्छ। अनि यो कोदोहरू पनि देख्न सक्नुहुन्छ यतातिर, यो कोदोहरू पनि खाइदिन्छ मान्छेहरू गाई गोरु आएर। अनि यतातिर यो धानहरू पनि हेर्नुपर्ने हुन्छ, त्यही भएर म चाहिँ जानु सकिनँ। अनि साथै बाख्राहरूको यताउता पनि सफा पानीहरू तयार गर्नुपर्छ, भरे बाख्राहरू आउँछ। अनि साथै गोठहरू गाई गोरु पनि सफा गर्नुपर्ने हुन्छ, त्यही भएर म चाहिँ जानु सकिनँ। अनि भोलि चाहिँ जान्छु, सायदै जाने प्रयास गर्नेछु। अनि अब के हुन्छ भोलि पनि थाहा हुन्छ त्यसको चाहिँ। अनि ल गोठहरू पनि सफा गर्नुपर्ने छ, गाई गोरुहरूको बस्ने ठाउँ पनि सफा गर्नुपर्ने छ। अनि त्यही भएर म चाहिँ अहिले घर बसेर जानु पाइनँ साथीहरू। अनि त्यही हो, अरू त यतातिरको पनि दिउँसोतिर पनि पुरै यस्तै भइरहेछ अहिले, पानी आउला जस्तो भइरहेछ। कति 3-4 दिन पनि भन्दिनँ म, हिजोदेखि होला सायदै। अनि पुरै पानी आउला जस्तो, तर धुम्मिनै राखेको छ एकदमसँगले। अनि काम पनि धेरै मात्रामा लाग्दैन, पानी पनि आउँदैन। अनि पुरै यस्तो दिनहरू भइरहेको छ। अनि यहाँ पानी आउला, धान काट्दा चाहिँ झ्याउ हुन्छ फेरि पानी आयो भने, तर नआउला। अब यो गोठहरू सफा गर्छु साथीहरू, अनि त्यसपछि फेरि भेट्नेछौँ। एकछिनको लागि हामी बिदाई हुनेछौँ, अनि फेरि भेट्नेछौँ। ओके है त ल। ल ओके गाइजहरू, केही समयपछि फेरि पनि यहाँहरूलाई स्वागत छ। अनि यो हेर्नुहोस् त, यो सफाहरू गर्नुपर्ने थियो मैले चाहिँ। अनि यिनीहरू पनि सकिसक्यो सबै एकदम चट्ट क्लिन गरेर। अनि यस्तै छ, यो गरेन भने चाहिँ फेरि गाई गोरुमा के के रोग लाग्ने, खुट्टाहरूको त्यो के के खुराहरू खाने, अनि साथै त्यो के के रोगहरू लाग्दो रहेछ, त्यही भएर नि सफा गर्नुपर्ने थियो। अनि ल आजको मैले चाहिँ डेली यो कामहरू चाहिँ मैले सकिसकेको छु। म नआउँदा चाहिँ बुवाहरूले गर्नुहुन्छ, अनि म भएको बेला चाहिँ यसो आएको बेला सघाउनु पऱ्यो, त्यही भएर म पनि गर्छु। ल गाइजहरू, म चाहिँ निक्लिसकेको पनि छु। अनि गोठबाट सफा पनि गरियो एकदम क्लिनसँगले। अनि ल पछाडि घाम पनि देख्न सक्नुहुन्छ एकदम बेलुका बेलुकाको समयमा।
3 days later.
Okay गाइजहरू, अनि welcome back to another day भन्न चाहन्छु, किनभने धेरै दिन पनि भइसकेको छ भिडियो चाहिँ नबनाएको, 4-5 दिन जति भइसक्यो होला। अनि त्यही भिडियोमा मैले चाहिँ मार्च गरेको छु, जोडेको छु, कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। यो बिचमा खास भिडियो नबनाउनु कारण भनेको चाहिँ पानी आएको आएकै थियो यतातिर एकदम 4 दिनसम्म लगातारै। अनि तपाईँहरूकोतिर कतिको पानी आएको छ यसो कमेन्ट गर्नु होला। म यसो भिडियोतिर देख्दै थिएँ कि चारैतिर चाहिँ पुरै रोडहरू बगाएर नष्ट गरिराखेको देखेको थिएँ। अनि कस्तो भयो तपाईँहरूकोतिर? हाम्रोतिर चाहिँ एकदम पानी परेर ननस्टप।
घरभन्दा बाहिर पनि निक्लिनु पाइएन। अनि त्यही भएर भिडियो चाहिँ नबनाएको। त्यतिखेर मैले बेलुकासम्म बनाएको थिएँ अलिकति, अनि त्यहाँदेखि जोड्ने समयहरू पनि पाइनँ, त्यही भएर नबनाएको खास मैले चाहिँ। अनि अहिले चाहिँ 4 दिनको बादमा फेरि पनि यो भिडियो बनाउँदैछु म। अनि अहिले पनि बेलुका बेलुकाको समय छ, अघि भर्खरसम्म 12 बजीसम्म पानी आएको आएकै थियो। अनि अहिले चाहिँ पानी रोकेर फेरि पनि भिडियो मैले बेलुकाखेरि बनाएको छु। अनि आज चाहिँ म इन्ड गर्छु होला सायदै। अनि अहिले चाहिँ पुरै एकैचोटि पानी उग्रियो, तर घाम लागेर उग्रियो, एकैचोटि यस्तो भएर उग्रेको छ। अनि तपाईँहरूतिर कतिको एकदम रोडहरू बगाएर, म त भिडियोमा देख्दै थिएँ टिकटकतिर पुरै पूर्व पश्चिम गर्ने बाटोहरू पनि सबै बाढीहरूले लगेर गाडीहरू फल्टाएर देख्दै थिएँ। अनि तपाईँहरूतिर कतिको यो पानीले नाश गरेको छ कमेन्ट गर्नुहोला। हाम्रोतिर चाहिँ अब खासै छैन भन्नुपर्छ, किनभने रोडहरू पनि त्यो अलिअलि नै बगाएको छ, धेरै ठुलो पानी पनि आएको होइन हाम्रोतिर चाहिँ फेरि। अनि त्यही भएर पनि हो। अनि अर्को कुरा चाहिँ फेरि पानी लगातार 4 दिन आए पनि त्यही ठुलो पानी नआएको कारणले गर्दा बाढीहरू पनि ठुलो गएन, त्यही भएर पनि। अनि एकदम घाम लागिरहेको छ बाहिर एकदमसँगले। म चाहिँ भर्खर घाँस काटेर आएको अहिले बेलुका। अनि आज चाहिँ गोरुहरू चाहिँ मम्मीहरू र बहिनीले लानुभएको छ, बुवा चाहिँ तल हुनुहुन्छ धान खेतमा, गोठमा हुनुहुन्छ। अनि म चाहिँ घर भएको बेला सानो भिडियो बनाइदिइहालेँ। एकदम भर्खर मुख धोएर आएको, अनि एकदम बिजी राखेको जस्तो पनि देखिराखेको होला, घाम लागिराखेको छ अहिले चाहिँ। अनि त्यही होला गाइजहरू, योभन्दा अगाडि भिडियो चाहिँ 4 दिनको अगाडि 3-4 दिन होला सायदै मलाई यस्तो लाग्छ। अनि किनभने त पानी त परिराखेको छ रेगुलर 2-3-4 दिन भयो। अनि अहिले मौसम फेरि के हुन्छ भन्ने पनि थाहा छैन। अहिले त एकदम क्लियर नै छ छनु चाहिँ, हिजोदेखि उग्रिला जस्तो भएको थियो, तर हिजो अस्तिको दिन भनेपछि हिजो बेलुका चाहिँ अलिअलि पानी बेलुका आएन राति। अनि हिजोसम्म आएको थियो नि, हिजो 12 बजीदेखि फेरि 12 होइन 2 बजीदेखि फेरि आएको आएकै थियो। अनि अहिले 12 बजीसम्म पनि झन्डै आयो। अनि अहिले चाहिँ फेरि एकैचोटि उग्रेको छ एकदमसँगले, पूर्विया कि के पश्चिमे चलेको छ अहिले हावाहरू पनि बादलहरू पनि, त्यही भएर एकदमसँगले चट्टैसँगले उग्रेको छ। हेर्नुहोस् त ल, एकदम दामीसँगले हरियो आकाश भएर उग्रेको छ। कोदोहरू पनि पुरै यत्तिको भइसकेको छ, पसाइसकेको छ मजासँगले एकदमसँगले। अनि यहाँ चाहिँ अब आलु पनि रोप्नु पर्नेछ एकदमसँगले। अनि यस्तै छ गाइजहरू यतातिर खबरहरू चाहिँ एकदम ओभरअल कुराहरू भन्नुपर्दा यताको कुरा पुरा डेट अपडेट गरेर आउँछु। भिडियो पनि 2 हप्ता भइसक्यो मैले अपलोड गरेकै पनि छैन। अनि दुईवटा भिडियो आफू के भन्छ पाहाडतिर चाहिँ हाम्रोतिर चाहिँ अलिक नेट पनि हुँदैन, त्यही भएर पनि अपलोड नगरेको। अनि साथै फेरि भन्नुपर्दाखेरिमा अनि चाहिँ फेरि भन्नुपर्दा चाहिँ नेटहरू नभएको कारण अनि अस्ति मैले एउटा भिडियो अपलोड गरेको थिएँ, आधी मात्रै भयो। अनि त्यही भएर पनि अनि फेरि त्यो पनि क्यान्सल भयो आफै, त्यो धेरै समयपछि फेरि नेट कनेक्सन हुँदै अनि क्यान्सल हुँदै हुँदाखेरि चाहिँ फेरि त्यो अपलोड भइसके पनि फेल्ड हुँदो रहेछ। अनि त्यो पनि भयो। अनि अलिक नेट राम्रो भएको बेला म लगातार अपलोड गर्छु। भिडियो बनाएर चाहिँ राखेको छु एक्स्ट्रामा मैले, अनि प्राइभेटमा राखेको भए त हुन्थ्यो, मैले त्यो चाहिँ राखिनँ। अनि राम्रो खासै नेट छैन घरतिर गाउँतिर चाहिँ। अनि त्यही हो, म लामतिर नफर्केको पनि भइसक्यो 2 हप्ता जति, अब छिटै फर्किने भनिराखेको छु। अनि के हुन्छ अब तिहार छठ पनि गइसक्यो भन्दा पनि हुन्छ, अलिअलि बाँकी छ, धानहरू काट्नुपर्ने पनि बेलाहरू आइसकेको छ, त्यही भएर खास बसेको म चाहिँ गाइजहरू। अनि ल त्यही गाइजहरू, मैले सामान्य यतातिरको मौसमको अपडेट गराएकै छु। अनि हजुरहरूतिर कस्तो छ यसो अपडेट गराउनु होला त्यतातिरको पनि भन्ने मेरो इच्छा एन्ड आकाङ्क्षा छ। ठक्क बेलुकाखेरिको मौसम चाहिँ यस्तो छ गाइजहरू, एकदमसँगले क्लियर घाम लागिरहेको छ दामीसँगले। ल गाइजहरू, हाम्रो चाहिँ कोदो यत्रो यत्रो भएको छ अहिले चाहिँ पुरै पसाएर हेर्न सक्नुहुन्छ तपाईँहरू पनि। यसपालि चाहिँ थोरै थोरै नै रोप्यो, धेरै रोपिएन कोदो। एकदम दामी देखिएको छ एकदमसँगले, एउटै लाइनको छ है। हेर्नुहोस् भर्खर फुल खिल्दैछ। अनि यस्तै भइरहेको छ कोदोहरू चाहिँ। अस्ति भर्खर रोपेको भिडियो पनि राखेको थिएँ, हेरेको थिएन भने हेरिदिनु होला त्यो पनि। दिन एकदम यस्तो भइरहेको छ, एकैछिनमा अघि म बोल्दासम्म पुरै बादल अलिअलि मात्रै घाम थियो भने अहिले चाहिँ फेरि बादलले छेकेर एकदम घाम लागिरहेको छैन। ल फुली पनि सकेको छ यतातिरको फिलिङ यही चाहिँ। ल गाइजहरू, भिडियो आजलाई यस्तै यस्तै रहन्छ। कस्तो लागिरहेछ प्रतिक्रिया दिनु चाहिँ नबिर्सिनु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। अहिले चाहिँ घाम गइसकेको छ फेरि, कुखुराहरू चाहिँ एकदमसँगले यता यता घाम गइसकेको छ अहिले चाहिँ फेरि। ल हेर्नुहोस् त घाम छैन है, एकदम क्लियर घाम बिनाको मौसम अहिले चाहिँ।
बादल लागिरहेछ, फेरि आउला कि पानी भन्ने पनि लागिरहेछ। अब आउँछ कि नआउने हो। हाम्रो मम्मीहरूले चाहिँ गोरुहरू पनि ल्याउने बेला भइसकेको, त्यही भएर बुवा चाहिँ तल धानबारीमा हुनुहुन्छ अनि म चाहिँ घरमै छु। यहाँ बाख्रा पनि आउँछ यताबाट, अनि यो मकै कोदो पनि खान्छ भर्खर, एकदम सबै दामीसँगले पसाइरहेको छ, त्यही भएर यहाँ बस्नुपर्ने हुन्छ। अनि त्यही भएर म चाहिँ यहाँ बसिरहेको छु। अनि त्यही ल साथीहरू, ओभरअल कुराहरू एकदम नानीहरू स्कुल पनि जानु पाइरहेको छैन अहिले पानीले गर्दाखेरि, भनिहालेँ पानीले यसपालि आतङ्क हानेको छ एकदमसँगले। अनि त्यस्तै छ यतातिर खबरहरू। खोला पनि बाढी गएर एकदम माछा आएर प्रफिट भयो होला मार्नको लागि, एकचोटि पनि गएको छैन। अरूहरू चाहिँ पुरै राति जाँदो रहेछ केटाहरू चाहिँ। अनि राति गएर एकदम आधी 1.5 किलो 2 किलो, एकचोटि त 3 किलो कति पनि ल्यायो भन्दै थियो 4-5 जना गएर। अनि एकदम टर्च चार्ज गऱ्यो। अनि एउटै तिरको त्यो जो जसले तिर खेल्नु भएको छ त्यो उहाँहरूलाई थाहा होला सायद, त्यो बाँसको लट्ठी जस्तोमा बनाएर त्यो उड्ने टाइपको बनाउँछ। अनि त्यसमा चाहिँ एउटा मात्रै होइन 5-6वटा लाउँदो रहेछ। अनि एउटा त्यो एउटाले मारिहाल्छ भनेर यति ठुल्ठुलो लोहोरी माछाहरू पनि मारेको रहेछ केटाहरूले। म पनि कुनै दिन जान्छु त्यतातिर केटाहरूसँग मिलेर भनेको छु। म त्यतिखेर चाहिँ अस्ति अलिक बिरामी पनि थिएँ, योभन्दा अगाडि ब्लगमा पनि भनेको थिएँ मैले, अलिक बिरामी पनि छु अहिले। म पर्फेक्ट रूपमा सन्चो पनि थिइनँ त्यतिखेर चाहिँ, तर अहिले चाहिँ भइसकेको छु म। अनि जान्छु म, अनि सम्भव भएसम्म। अब बाढी त भर्खरको रोकिएको छ, आजदेखि त पानी अलिअलि बिहानसम्म आउँदै थियो, त्यही पनि रोकियो। अनि यसरी नै रोकिराख्यो भने चाहिँ जान्छु म केटाहरूसँग। अब चाहिँ हामी भस्स खोला जाने कुरा भइरहेको छ। हाम्रो गाउँभन्दा चाहिँ अलिकति टाढा यो साइडमा पर्छ भस्स खोला चाहिँ, यो साइडमा पर्छ, यताबाट जाने हो, लाग्छ आधी घन्टा जति जानको लागि। अनि राति जाने कुरा भइरहेको छ। अनि कति मारिन्छ हेरौँ। अनि तिर पनि मसँग अहिले खास तिर पनि छैन, पहिले तिर त थियो, सबै करेन्ट लाउने भएर सबै त्यो करेन्ट लाउनु लागि यसरी बङ्ग्याउनु पर्छ। अनि त्यतिखेर करेन्ट लाएर माछा मारेको थियौँ, सबै त्यतिखेर नाश भइहाल्यो। लानमा त त्यो म बसेको ठाउँमा त थियो कति मैले निकालेर राखेको थिएँ 8वटा कि कतिवटा थियो। अब त्यो चाहिँ ल्याइएन, अब मिलाएर लानुपर्ने हुन्छ। अनि जानुपर्ने हुन्छ केटाहरूसँग एकदम रमाइलो गर्नु बेलुका राति। पहिले चाहिँ हामी जाल लिएर जान्थ्यौँ साथी हुँदाखेरि, त्यतिखेर पनि निकै मारिन्थ्यो राति। राति चाहिँ माछा अलिक लाटो भएर बसिरहेको हुन्छ। अनि दिउँसो चाहिँ फेरि त्यही माछा एकदम चलाक भएर हेट्टरीका सैलिरीमै हुन्छ भने दिउँसो चाहिँ बाटो, राति चाहिँ लाटो हुन्छ। त्यही भएर राति चाहिँ मार्ने एकदम ठिक हुन्छ। ल म छिटै झर्नेछु तलतिर पनि, अनि भिडियोहरू पनि अपलोड गर्नु छ। अनि छठ पर्व पनि सकिसकेको छ भन्दा पनि हुन्छ। यो भिडियो कहिले अपलोड हुन्छ ढिलै हुन्छ होला, भन्नेको 1-1.5 हप्तामा सायदै, किनभने मैले अघि पनि भनिहालेँ पहाडतिर चाहिँ खासै राम्रो नेट पनि हुँदैन, त्यही भएर पनि छिटो उयो गर्नुपर्ने हुन्छ, ढिलो हुन्छ भिडियो अपलोड गर्नुको लागि छिटो भन्दाखेरि पनि। अनि सामान्य त्यस्तै हो ओभरअल कुराहरू। यो पानी परेपछि त यो टावरहरू पनि नआउने, अनि डाटा चलाउँदाखेरि पनि एकदम डाटाहरू पनि नचल्ने हुन्छ रहेछ। अनि त्यही भएर खासै नेटतिर पनि आउनु पाएको छैन खबरहरू। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। अनि फेरि 2 हप्तापछि फेरि पनि भिडियो राख्दैछु म। अनि कस्तो लाग्छ प्रतिक्रिया दिनु चाहिँ नबिर्सिनु होला। बाख्रा चाहिँ यो बाटो आउँछ खास चाहिँ, अनि यो बाटोबाट चाहिँ ल्याउनु पर्ने, यो बाटो आयो भने कोदो खाइहाल्छ, यो बाटो ल्याउनु पर्ने। अनि एकदम टक्क आउँदैन बाख्रा खोर। यस्तै छ साथीहरू। यतातिरको ल पहाडतिरको भ्लगहरू चाहिँ म खासै बाहिर कतै पनि हिँड्नु पाइरहेको छुइनँ अहिले चाहिँ। अनि त्यही भएर पनि मैले खासै राम्रो राम्रो भिडियोहरू ल्याउनु पाइरहेको छैन, त्यो यो कारण चाहिँ। अनि कतै गएँ भने म एकदम दामी दामी दमदार भिडियोहरू ल्याउनेछु, तर अहिले कहीँ हिँड्नु पाएको छुइनँ। भर्खर त सन्चो भएको छु म। अनि सायदै फेरि पनि पानी पनि भर्खरै उग्रेको भएर अनि त्यो पनि समस्या भइरहेको छ। र भ्लग बनाउनुको लागि मैले अरू कुरा चाहिँ फेरि मोबाइलमा चार्ज पनि हुँदैन, अनि लाइनहरू पनि गएको गएको गर्छ। अहिले 2-3 दिन चाहिँ लगातार आइरहेछ, अनि त्यही भएर चाहिँ मैले आज बनाइदिइहालेको छु। गाइजहरू एकदम जिउ पनि अलिअलि चिलाएको जस्तो भइरहेको छ, क्या हो सङ्ख्यै लाग्न थाल्यो त त्यो घाँसले, त्यस्तो लाग्दो रहेछ मलाई। बाख्रा पनि कतिखेर आउने हो, अब एकछिन बस्नु पर्ला। यहाँबाट आउँछ बाख्रा चाहिँ, अनि यता लाउनु पर्ने हो। अहिले एकदम पानी परेर स्कुल जाने नानीहरूलाई यति गाह्रो गरिरहेको छ नि गाइजहरू, भन्नै पर्दैन, त्यति उयो भइरहेको छ। ल त्यही हो गाइजहरू। अनि फेरि पनि घाम आइसकेको छ, अनि भिडियो मलाई अलिकति घामपट्टि फर्केर बोल्नु पनि अप्ठ्यारो अप्ठ्यारो लागिरहेको छ। अनि घामपट्टि फेरि मोबाइल चाहिँ फर्काएँ भने पुरै नराम्रो भिडियो आउँछ, त्यही भएर खास चाहिँ म घामपट्टि फर्केर अहिले चाहिँ बोलेको, अलिक लाइट मिल्छ, त्यही भएर अलिक क्वालिटी राम्रो हुन्छ भनेर। अनि त्यही हो, आज चाहिँ हामीले यहाँनिर चाहिँ यो बोडामा चाहिँ थाँक्राहरू लाउने कामहरू गरियो, नदेखिँदो रहेछ, अलिअलि देखिन्छ। अनि थाँक्राहरू लायो राम्ररी एकदमसँगले। बजारतिर किन्ने भने चाहिँ एकदम महँगो पर्छ, त्यही भएर खास चाहिँ यसो गरेको। अनि आजको बिहानै उठेर काम चाहिँ त्यही हो, अरू त खोइ खासै केही गरे जस्तो लाग्दैन मलाई। अनि अहिले चाहिँ घाँस काटेर आएँ म, एकदम त्यो घाँस पनि के भन्नु, कुबिन्डोई के भन्ने घाँस काटेँ, एकदम चिलाउने त्यो घाँसले चाहिँ रहेछ, चिलाउने रहेछ। यो अलिकति ढिलो भएपछि यस्तो हुँदो रहेछ, नत्र भए चाहिँ अलिकति छिटै काटियो भने चाहिँ यस्तो हुँदैन फेरि। अनि त्यो पुरै जोस निक्लिँदो रहेछ के के त्यो पिठो जस्तो। अनि त्यही भएर एकदमसँगले गाईगोरुले पनि खान नमान्ने त्यो धेरै त्यस्तो पिठो जस्तो निक्लिसकेपछि त अनि काट्नलाई पनि एकदम झ्याउने। अघि चाहिँ हामीले बोडीमा थाक्रा लायो भनेको चाहिँ यिनीहरू है एकदमसँगले यति धेरै लगाइएको छ, भोलि पर्सि एकदम लहरा जाँदैछ। यसको चाहिँ दाल दामी हुन्छ अरे अर्को भन्दा पनि। अनि बोडीको तरकारी पनि धेरै दामी नै हुन्छ, एकदम दामी छ है एकदम। अस्ति भर्खर भन्दा पनि खोइ कति भयो छर्नु भएको चाहिँ, पुरो पनि यसरी छरेको थियौँ। बजारमा किन्ने भने चाहिँ एकदम महँगो पर्छ, त्यही भएर घरमै खास भन्यो भने आफूले नै रोप्यो भने त कोदो बारी ल क्या दामी, आमामामा दामी छ दामी भक्क। यति एउटै लाइनको चाहिँ यति यो साइडहरूमा चाहिँ खेताला लाएर रोपेको, अनि यतातिर चाहिँ आफूले पनि रोपेको थियो। अनि कति चाहिँ खेताला लाएर कति चाहिँ आफूले पनि रोपेको छौँ। अहिले रिसेन्ट बाख्रा चाहिँ नआउने के अरे, म चाहिँ घरसम्म लाग्नु पर्यो साथीहरू। अनि ओभरअल भिडियोहरू यतातिर यस्तै छ, भान्टा पनि फल्दै रहेछ एकदम। ल भयो तिमी चुप लाग, माउ आउँछ, ढोकोमा छोपेर राखेको यिनीहरू, माउ आउँछ आउँछ एकछिन साइलेन्ट, किप साइलेन्ट। एकदम बेलुकाखेरि चाहिँ हाम्रो घर यस्तो देखिँदो रहेछ यहाँबाट टक्कसँगले। यहाँनिर चाहिँ डाँडा एकदम बेलुकाको घामको पखमा घाम लागिरहेको छ, बाख्राको पाठा कराइ नै राखेको छ। यो बर्रा पनि घाँस झार्नुपर्ने जुन देख्दै हुनुहुन्छ त्यो पनि। अनि यहाँनिर पनि छ यो ठुलो पनि भएको, अनि यो पनि झार्नुपर्ने छ। अहिले चाहिँ खाँदैन अरे रिसेन्ट, त्यही भएर नझारेको आज चाहिँ, नत्र भए चाहिँ आज म उयो बर्रा चाहिँ झार्ने कुरा भइरहेको थियो यो चाहिँ। अनि यो पनि झार्नुपर्ने छ। आज चाहिँ कुबिन्डो घाँस काटेर ल्याइसकेको छु, अनि आजलाई भएको, त्यही भएर खास चाहिँ नगरेको। डन्डीफोर आएको रहेछ यहाँनिर, त्यही भएर सानो दाना जस्तो देखिरहेको रहेछ भिडियोमा पनि। मेरो डन्डीफोर आएको छ एकदम, यो कहिलेसम्म हुन्छ। पहिले चाहिँ यहाँ पनि ठुलो आएको थियो, खासै मेरो चाहिँ आएको छैन अहिले, एउटा चाहिँ कहाँबाट आएको छ, त्यही भएर एकदम भिडियोमा पनि त्यही त म दाना जस्तो देख्छु। ल गाइजहरू, अनि अहिले चाहिँ रिसेन्ट चाहिँ बाख्रा नल्याउनु भएको रहेछ, यो तल चाहिँ रहेछ ल्याउँदै गर्नुभएको छ। अनि त्यतिखेरसम्म त म भिडियो पनि टुङ्गिहाल्छु। अनि आजलाई भिडियो यस्तै रह्यो, कस्तो लाग्यो प्रतिक्रिया दिनु नबिर्सिनु होला। आजदेखि चाहिँ मौसम पनि उग्रेको छ, अनि आजदेखि चाहिँ म रेगुलर भिडियोहरू पनि राख्नेछु। अनि मोबाइलमा क्यामेरामा चार्ज पनि ठिक ठिकै हुन्छ, लाइन आइरहेको छ अहिले चाहिँ। अस्ति पानी आएको बेला चाहिँ कटिरहेको थियो, कहाँ कहाँ बिग्रेको तारहरू चुट्टिएको हुँदो रहेछ, त्यही भएर। अनि रेगुलर भिडियो ल्याउने प्रयास गर्नेछु। अब चाहिँ भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला। पछाडि एकदम पाठा गइरहेको छ, माउ आएको थाहा पाउँदैछ, त्यही भएर त्यसले पनि। अनि त्यही भएर भिडियो एकदम छोटो छोटै छ, 20 मिनट क्रस होला। अनि यस्तै छ गाइजहरू यतातिरको ओभरअल कुराहरू। अनि गाउँघरतिर पनि खास हिँडेको छुइनँ, एकदम रात परिसकेको अवस्था छ। भन्दा पनि अहिले चाहिँ एकदम छोटो दिन भएर 5:30 बजे नै पुरै रात परिसक्छ। अनि त्यही भएर म चाहिँ अहिले चाहिँ 4 बजे भिडियो बनाउँदैछु, 4 बजी 4:30 नै भइसकेको छ। त्यही भएर घाम पनि डुब्ला झिँ भइसकेको छ अहिले। अनि त्यही गाइजहरू, आजलाई भिडियो यति नै। कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। अनि भिडियो कस्तो भइदिएदेखि चाहिँ हुन्थ्यो जस्तो लाग्छ त्यो पनि प्रतिक्रिया दिनुहोला। अब के गर्नु गाइस, सपोर्ट गरिदिनु होला। अनि मेरो कपाल पुरै बिग्रिरहेको छ अस्तिदेखि, के भएर।
यतापट्टि चाहिँ अस्ति एकदम छोटो हुँदा चाहिँ यतापट्टि चाहिँ ठिक्क भएको थियो, अहिले चाहिँ मिलेको जस्तो देखिँदो रहेछ। अनि त्यही गाइजहरू ल बाँकी कुराहरू तपाईँको के भयो, पानीको असर कति भयो, धानहरू एकदम ढलिरहेको छ हाम्रोतिर, तपाईँहरूतिर कस्तो भइरहेको छ? हाम्रोतिर चाहिँ ढलेर, हाम्रो चाहिँ ढलेको छैन, फेरि गाउँघरतिर चाहिँ एकदम ढलेर पुरै सुतिरहि नै राखेको छ पानीमा। अनि काठमाडौँ पनि एकदम झ्याउ भइरहेको छ, म भिडियोतिर पनि कति हेर्दैछु त्यस्तै नै भइरहेको देख्दै थिएँ। अनि अब यो पानी रोकिएपछि एकदम ठिक भयो किसानीहरूलाई, हामी जस्तो एकदम पहाड गाउँघरतिर बस्ने मान्छेहरूलाई। अनि ल त्यही हो, आजदेखि आशा गर्छु रेगुलर भिडियो पनि बनाउँछु, आफूले आफूलाई आशा पनि गर्छु। र यो भिडियो मन पऱ्यो भने पनि हजुरहरूसम्म राखेको छु र मलाई पनि आशा छ यो कुरामा पनि, र च्यानलमा सब्सक्राइब गरिदिनु होला। आजलाई भिडियो यति नै। ल साथीहरू अर्को भ्लगमा भेट्नु होला फेरि। 4 दिनपछिको यो इन्ट्रो 4 दिन पहिलेको, एन्डिङ 4 दिन पछिको छ। अनि अब के गर्ने, यस्तै भयो, त्यही भएर पानी पानी पनि भिडियो बनाउनु भएन। त्यही भएर आजलाई भिडियो यति नै साथीहरू, अर्को भिडियोमा भेटौँला। See you next vlog. ल साथीहरू, ओके बाई।